यहाँनिर चाहिँ बत्तीहरू यस्तो दामी राखेको रहेछ, बोलै बोल झन्डाको रहेछ है बोलहरू पुरै।
हजुर। ठिक्कको छ भने चाहिँ भित्रकै। हजुर। पर दिदी बिरामी छ हेर्नु हौ, दिनु पाएन क्या।
राति चाहिँ यहाँ दामी हुने रहेछ, चारतिर लोकल कुखुरा र के पाइन्छ अरे
हो र? यस्तो यस्तो लिस्मे यो
लिस्मे यो
ढेँडो, कोदोको ढेँडो।
कोदोको ढिँडो अनि लोकल कुखुरा।
हजुर।
म कसको बुढा अरे?
ताराको बुढा होइन कि होइन देवर हो नि होइन?
हो नि, बुढा हो नि।
ए तारा बहिनीको बुढा।
यस्तो ठाउँमा आएको छौँ है। त्यो परको चाहिँ के पऱ्यो परको?
उता चाहिँ सृष्टि सुमन टाढा हौ।
सुमनटार।
ओ भाइ मलाई बनाऊ न भिडियो।
यहाँ नभन्नु है,
अब बनाएको ए यहाँ लिँदैछु त 400 है।
अरूको मात्रै भाइ भनेर लु लिनु।
पैसा दिएको भनेर त्यहाँ भिडियो।
आजको कमाइ कति दिनमा कमाएको है। यस्तो मजाले मिलेको छ कि यो जग्गा, मलहरू पुरा थुप्रो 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 थुपारेको छ। मैले चाहिँ यहाँ धुलो ओढाएको है साथीहरू, यहाँ दामी गरेर धुलो ओढाएर दामी। ल है साथीहरू, म लागेँ, तिम्रो आउनु लागेँ। ल त हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको मेरो नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु र मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आजको भिडियोमा म विशेष गरेर अलि फरक भिडियो लिएर आएको छु। केही समय यता मैले भिडियो मेरै घरकै बारेमा, मेरै कामकै बारेमा म तपाईँहरूलाई जानकारी गराउँदै थिएँ। तपाईँहरूलाई हेरेर वाक्कै पनि लाग्यो होला। आज चाहिँ मैले अलिक माथि डाँडातिर गएको र त्यही भिडियो मैले लिएर आएको छु र तपाईँहरूलाई त्यो भिडियो आज देखाउने छु। कस्तो छ त त्यो डाँडातिरको भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई धेरै अगाडि बढ्न मद्दत गर्नेछ। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरिदिनु होला। तपाईँको आफ्नै दाजुभाइ, काका, भतिजो जे परे पनि होइन, सानोले जे परे पनि तपाईँहरूले मलाई कृपया सपोर्ट गरिदिनु होला है त। र आजको भिडियो चाहिँ म तपाईँहरूलाई स्पेसल्ली माथि डाँडा निशान डाँडातिरको भिडियो लिएर आएको छु, त्यही तपाईँहरूलाई इन्जोय गराउने छु। अब भने भिडियोतिर जाउँ, ढिला नगरौँ है त। आज धेरै दिन पछाडि बाहिरतिरको भिडियो पनि यसो मैले मिसाउनु पाएँ है। अब म घरमा काम गर्दै गर्दाखेरि मेरो चाहिँ कल आएर म यहाँनिर बजार के अरे निशान डाँडातिर आएको छु। निशान डाँडातिरको भिडियोहरू पनि यसो मिसमास गरेर हाल्नेछु है त। यसो हरियो परियो हेर्न पाइयो, आँखा तेजिलो हुने भयो। यो चाहिँ देवीगाउँ सिरान, देवीगाउँ सिरानदेखि चाहिँ मैले यो भिडियो हल्का यसो मिसमास गर्दै गरेको, हेर्दै जानु होला हाम्रो गाउँठाउँको भिडियो पनि। म चाहिँ यो बाटो हुँदै माथितिर जानेछु, माथि डाँडातिर। यसो सम्भव भयो भने म भिडियो माथि डाँडातिरको पनि लिनेछु है त। अनि तपाईँहरूलाई यसो हेरेर इन्जोय गराउने कोसिस गर्नेछु। ल त साथीहरू, हेर्दै गर्नु होला है त मेरो भिडियोलाई। यो चाहिँ प्रताप दोकान अरे, यहाँनिर होमस्टे पनि छ। होमस्टे नै होइन त, बन्दैछ, बत्तीहरू झिलिमिली दामी बनाएको रहेछ।
लोकल कुखुराको सुप
कोदोको ढेँडो र
राइला मात्रै आउँछ हो साँच्चै।
यहाँनिर चाहिँ बत्तीहरू यस्तो दामी राखेको रहेछ, बोलै बोल झन्डाको रहेछ है बोलहरू पुरै।
हजुर। ठिक्कको छ भने चाहिँ भित्रकै। हजुर। पर दिदी बिरामी छ हेर्नु हौ, दिनु पाएन क्या।
राति चाहिँ यहाँ दामी हुने रहेछ, चारतिर बल्बा झन्डाको रहेछ।
हो र? कहिलेदेखि? अस्तिदेखि हात भाँचेको छ।
यो चाहिँ होमस्टे अरे,
हो र? हात थाहै छैन।
यहाँनिर दोकान छ।
मोटा र के छ र भाउजू, तपाईँ पनि हामी जस्तो फर्किजानु भयो त। मोटा के यो सबै हिँड्नै त सकिँदैन, यस्तो खुट्टा दुखेर यस्तो यस्तो।
यहाँ चाहिँ लोकल कुखुरा र के पाइन्छ अरे
लिस्मे यो
लिस्मे यो
ढेँडो, कोदोको ढेँडो।
कोदोको ढिँडो अनि लोकल कुखुरा।
हजुर।
ल ल यहाँनिर चाहिँ दामी पाइन्छ अरे, खाना आउनुहोस् है।
टागुने डाँडा है यो।
कहाँ भन्दा यसको विज्ञापन चाहिँ गरेको होइन, आएको बेला यसो हामीले पनि छ है भनेर यसो जानकारी गराएको है।
त्यही त, विज्ञापन त के गरिरहनु, यता अर्कै बन्दैछ कस्तो बिल्डिङहरू उतापट्टि।
विज्ञापन त होइन है, अर्काको मान्छे कहाँनिर
देख्नुहुन्न उता देखाउन्न।
ए यहाँनिर बन्दै रहेछ, ठुलो बन्दै रहेछ। त्यसका बाद यही घरको हो
यो घरको होइन अर्कै उता धरानतिरकै हो, कसको लिम्बूको कि
ए, बनाउँदै रहेछ। ल ल छिटो आउनु।
लुङखिम, लिम्बूको लुङखिम उता देख्नुभयो? लिउन पाउने।
म कसको बुढा अरे?
ताराको बुढा होइन कि होइन देवर हो नि होइन?
हो नि, बुढा हो नि।
ए तारा बहिनीको बुढा।
तारा बुढा होइन बले हो।
यता आउनु न, यतै आउने हो, किन फ्याल्नु?
यहाँको बले त उहिले कुटी मारेको है, यहाँको उसले निसान डाँडाको अनि बले थाहा पाउने होइन त।
कहाँको? ल हामी चाहिँ निसान डाँडातर्फ लाग्यौँ, तर क्यामेरा चाहिँ ओभर हल्लिने रहेछ है। बाटो कति छ, कति बाटो भएर क्यामेरा हल्लिँदैछ।
राम्रो आउँदैन।
आज चाहिँ भने म बाहिरतिरको दृश्य पनि लिएर आउने भएँ साथीहरू।
झन्डै झर हौ।
तपाईँहरू हेरेर एकदम इन्जोय गर्नु, एकदम उकालो छ, बाटो कति छ, गाउँघरको बाटो यस्तै हो। र सबै ठाउँमा अब विकास हुँदैछ बिस्तारो होइन, विकासको क्रम जारी छ।
चलेन।
विकास भएपछि यही बाटो पनि एकदम राम्रो हुनेछ।
के ल्याइदिउँ?
र साथीहरू यस्तो उकालोमा जाँदैछौँ।
कुकुर
त्यसलाई हामीलाई त्यो हड्डी ल्याइदिउँ
यो पछि ठुलो बाटो
हड्डी ल्याइदिउँ।
त्यो बजारमा पाउने हौ।
भएपछि घुम्नलाई आउनलाई यसो रमाइलो हुन्छ, दामी हुन्छ।
हड्डी कुकुरको हड्डी क्या बजारमा पाउँदैन,
बोकिर
यो चाहिँ हाम्रो धरान 5 नै पर्छ निसान
प्लास्टिकको हड्डी हौ।
कसलाई ल्याइदिनु भनेको
डाँडा यो।
कुकुरलाई ल्याइदिएको हिजो त्यही बोकेर बसिरहेको छ क्या
यहाँदेखि हामी सिधै जानेछौँ। त्यसो
खै
घरमा हौ।
घाम परेछ उतापट्टि। यो चाहिँ निसान डाँडाको बाटो है। क्यामेरा हल्लिएर अलिक कस्तो कस्तो हुने रहेछ।
पैसा मात्रै कुकुर लगेर पैसा कति खर्च गरिसक्यो। धन्न यता चाहिँ आइपुगेन रहेछ आएको। होइन मोल चाहिँ के गरेको थुप्रो थुप्रो नि। ए बोक्दै लानुपर्ने अब
यहाँदेखि माथि बोकेर लानुपर्ने
हो है।
कि बाँसघारीतिर हाल्नुपर्ने मल,
हो है, बाँसघारीलाई किन चाहियो मोल?
होइन गाडी छ त
त्यही त। ल साथीहरू, यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड पनि सानो छ है, जङ्गलभित्र चाहिँ।
बेलको बोट चाहिँ यहाँ छ है
यहाँ बारीहरू पुरै रहेछ नि त,
बारी होइन जङ्गल हो।
बारी जस्तै छ त नि।
पूर्णिमाको के अरे?
यहाँ चाहिँ सानो ग्राउन्ड छ जङ्गलमा, गाउँको
खै पिपल यता रोप्दाखेरि हुँदैन,
को हुन्छ लेप्चो भएर
बाटोमा।
एकछिन बसौँ न हौ।
मलाई ढिलो भइसक्यो।
कति राम्रो परेछ। अनि तपाईँ युट्युब नबनाउने, भ्लग नबनाउने,
ए यस्तै हो बनाउने, मेरो काम हतार छ, उहाँ गएर म त बालुवा बोक्नु पर्ने छ।
घर बनाउँदैछ।
म काममा आज
कतितिर आयो भने पैसा नै भ्लगबाट नि पैसै आउने।
पैसा अहिले आउँदैन, अब आयो भने अलिक पछाडि आउँछ, त्यो पनि हेरौँ। अब 10-12 दिनमा उयो के हुन्छ थाहा हुन्छ।
पाइयो ए कहाँ आउँछ हौ त्यति सजिलै। 1 लाख कति पुग्नुपर्छ होइन कि कति पुग्नुपर्छ भाइ?
4000 घन्टा
ए भ्युज जानुपर्छ, भ्युज।
होइन, मान्छेले हेरेको त्यति पुग्नु पर्यो।
त्यो कस्तो घर हौ भ्युज
यहाँ चाहिँ दामी छ, म एकछिन रोकेर यसो देखाएर चलिदिनु पर्यो।
काँक्रे भन्दा त्यहाँ रमाइलो छ नि।
यतै होइन जानुपर्ने, नसकी स्वाट्टै पो छिरे।
एउटै हो बाटो। यहाँदेखि धरान बजार देख्छ तर आज उकालो लागिरहेछ, देख्दो रहेछ देउरालीहरू चाहिँ। कति बाक्लो भयो भयो मान्छे के साह्रो भइदियो। पहिला एक दुईवटा मात्रै देखेको, अहिले त
देउराली नम्बर 1 भइगयो नि।
नानी थियो होला कहिले कहाँ
ए हो सुतेले
ल है साथीहरू, यस्तो ठाउँमा आयो, वारीदेखि पारी देखिन्छ पुरै पुरै त्यो जङ्गलहरू डाँडाहरू।
उता ऊ पनि देख्छ भन्नु नि, के अरे सुमन टार।
त्यो पर देखेको चाहिँ सुमन टाढा अरे,
तर अँध्यारो छ कि।
म उहाँको
त्यहीँसम्म होइन,
यतै छ, अब यहीँदेखि हिँड्दै जाने भयो भयो भयो।
त्यो यतै छोडिदिउँ।
यहाँ तलबाट जाने हो म हिँडेर।
यहीँ
कहाँ लानु भएको?
घुमाउनु घुमाउनु। आफ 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 आफ।
ल त्यसका बाद यहाँ भ्लग पनि यहाँ जोड्छु म। हाम्रो भाउजूलाई पुऱ्याउनु आएको यहाँ हाम्रो दिदी।
म यहाँ चिप्स खाँदै थिएँ,
खानु न खानु, खाने चिज खाने हो, खाने हो
नाना खाइसकेँ। ए यहाँ नाना हौ, भाउजू होइन म नाना हो।
ऊ सुमन टार।
नाना।
दाइ भएर नाना भन्नु जान्दैन।
अनि यता भाउजू
म भाउजू भए मेरो दिदीलाई पनि भाउजू हुन्छ त, नाना भन्दै।
ए साइनो आउँदैन।
दाजुलाई दाजु भनेर ल।
यति टाढो टेम्पोमा आउँदा तिर्खा लागेर पानी खाएको, भोक पनि लाग्यो, बिहान चिया मात्रै खाएको।
अनि
अब
अब भुँडी त अनि ठुलै छ त नि।
यो भुँडी खाए पनि यस्तो खाए पनि खानदानी ज्यान हो यो।
खानदानी झन्
ज्याकेट लाएर लाएर हात त सेतो सेतो पो रहेछ त।
म अनि पहिल्यैदेखि गोरो हो नि त। यो चाहिँ निशान डाँडा, हाम्रो धरान 5 निशान डाँडा यस्तो छ यहाँ निशान डाँडाको। यो पारिपट्टि सबै देखिँदैछ, वारी डाँडा, पारी डाँडा, मासतिर डाँडा, डाँडै डाँडा छ। यस्तो ठाउँ कुद्दैन, यस्तो ठाउँमा आएको छौँ है।
कुद्दैन बाइक, ए बाइक
त्यो परको चाहिँ के पऱ्यो परको सुमनटार।
उता चाहिँ सृष्टि सुमन टाढा हौ,
ल भाइ मलाई 100 रुपियाँ दिनु।
अब भए पो दिनु, अब 500 नै पठाउनु,
चुप लाग्नु न
500 त
कहाँदेखि दिनु त नि, दिनु
भयो।
200 छ अलिअलि,
500 नै
मेरो त
100 छ अलिअलि,
भयो नि।
एक रुपियाँ पनि छैन, सक्यो।
ल
100 चाहिँ होला यहाँ।
100 ले नि त लु।
के लुकाइराखेको पैसा पनि चिया, आम्मा किन जानु,
छ्या लुकाएको होइन हौ, हेर न उता जानु है, पैसा देखाउँदै रहेछ पुरै।
भरे चोर लाग्ला नि अनि फेरि
हेर्नु नि पैसा लुकाएको यस्तो
चोर्नु त के चोर्छ र,
लिनुहोस्।
अनुहारै लोभी लोभी परेको छ।
आफूले लिएको चाहिँ नबनाउने
ल
जान्न भन्नु है।
भिडियो, अरूको मात्रै भाइ भनेर।
अब बनाएको ए यहाँ लिँदैछु त 400 है
ए लु लिनु।
पैसा दिएको भनेर त्यहाँ भिडियो
आजको कमाइ, कति दिनमा कमाएको है साथीहरू देखिहाल्नु हो, मेरो भ्लग जहिले देख्नुहुन्छ।
के बोक्नु भएको छ झोलामा?
कति दिनमा किन घरमै काम गर्दै हुनुहुन्छ होला भगवान्।
यो चाहिँ के हेर्नु होला नि,
पानी पनि निकाल।
यो पारीतिरको डाँडाहरूको चाहिँ अब मैले यति नै दृश्य देखाएँ। अब चाहिँ हामी छुट्नेछौँ। यहाँ प्यारो भाउजू, प्यारो नानी अनि यहाँ प्यारो दिदी। ल अब तपाईँहरू बसी खानुहोस्, हामी गई खान्छौँ।
हस्, बाई बाई, धन्यवाद ल्याइदिनु भयो यहाँसम्म।
ल बाई, हस् त, अन्डा फुट्ला, हस् त।
भरे लिनु पनि आउनु होला।
एकछिन है, यहाँ सकेको छुइनँ अहिले म।
ल
हामी चाहिँ यहाँ बिरामी पनि हेर्न आएको, पाहुना आएको।
बिरामी हेर्नु आउनु भएको अरे, पाहुना पनि आउनु भएको अरे, अन्डा बोकेर।
बिरामीलाई अन्डा यहाँ चिसो।
अनि बिरामीलाई चिसो किन ल्याइदिएको?
अनि बिरामी मात्रै हुनुहुन्छ त, अरू पनि त हुनुहुन्छ नि त, घरमा अरू हुनुहुन्न।
ए अरू पनि हुनुहुन्छ अरे। ल ल अरूको लागि
हजुर धन्यवाद।
यहाँदेखि धरान देखिन्थ्यो, अब ट्वालो लागेको छ, म देखाउँदिनँ होला।
ऊ तल उताबाट देखिन्छ झन् मजाले, तुवालो लागिरहेको।
ल यस्तै छ है, सबभन्दा माथि पो आइएछ क्या, डाँडाहरू त ऊ तल पो देखिँदैछ।
तलतिर जानु नि देख्छु ल। ऊ चुप लाउनु है तपाईँको ढोका,
ल आउनु न।
ऊ आफै लाउनु उतापट्टि।
ल
यहाँनिर त हाम्रो बसेको
ल साथीहरू, पैसा चाहिँ गोजीमा हालेँ है। आज मैले झोला सोला केही बोकिनँ, कामको चटारो छ, गएर बलुवा बोक्नु पर्ने छ है। ल अब म पनि लाग्छु, उहाँहरू पनि लाग्नुभयो। गुटुङटुङ अब ओह्रालो झर्नु पऱ्यो। माथि डाँडातिर आएर यसो रमाइलो भिडियोहरू पनि बनाउने अवसर पाइयो। ल बाई बाई, अब चाहिँ म जान्छु। यस्तो अप्ठ्यारो बाटो छ कि साथीहरू, कति बाटो छ है, कति बाटो झर्नु पर्ने। धरान त तवालोले गर्दाखेरि अलिअलि मात्रै देखिँदैछ, म देखाउँदिनँ साथीहरू, क्यामेरामा त देखिँदैन नै पक्कै पनि। यो बाटो चाहिँ अप्ठ्यारो छ। यो बाटो पछि चाहिँ पिच भयो भने राम्रो हुन्छ। यहाँनिर यस्तो मैदान छ, यस्तो दामी छ, कस्तो जग्गा, यो जग्गावाला चाहिँ भाग्यमानी हुन्छ है। यस्तो मिलेको छ यहाँनिर, ए मजाले मिलेर बसेको छ यो जग्गा चाहिँ। बाटो पनि टक्कै छ, यस्तो मजाले मिलेको छ कि यो जग्गा। मलहरू पुरा थुप्रो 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 थुपारेको छ मलहरू। माथि डाँडातिर पनि छ घरहरू। अब चाहिँ म लाग्छु साथीहरू यहाँदेखि। धरान चाहिँ यहाँ तल देखिँदैन टुवालोले गर्दाखेरि। ल हेर्दै गर्नु होला है त मेरो भिडियो। अब म चाहिँ लगभग मेरो यति नै भिडियो हुन्छ होला आजको। साथीहरू नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु होला र पुरानो साथीहरूले मेरो भिडियोलाई चाहिँ एकदम हेरेर सपोर्ट गर्नु होला, किनकि म पनि नजिक नजिक आइपुगेको छु नि त। अब मोनिटाइजको टाइममा भएछ भने म तपाईँहरूलाई सधैँभरि फुल सपोर्ट गर्नेछु मेरो मोनिटाइज भयो भने, नत्र भने फेरि म अर्को भ्लग खोलेर आउनेछु है त। यस्तो छ बाटो।
फुटबल ग्राउन्ड छ। यो ग्राउन्ड एक राउन्ड लगाइदिउँ न, एक राउन्ड लगाएर चट्टसँगले घुमौँ न वरिपरि, यस्तो दामी छ। मैले चाहिँ यहाँ धुलो उडाएको है साथीहरू, यहाँ दामी गरेर धुलो उडाएर दामी। ल है साथीहरू, म लागेँ 3 राउन्ड लगाएँ। ल त यस्तो 3 राउन्ड लगाएर धुलो उडाएर हिँडेँ है। माथि डाँडाको एकदम यो बाटोमा गाउँलाई छोडेर सहरतिर झर्दैछ साथीहरू। ल त आजलाई मेरो भिडियो यति नै, हस् त बाई बाई।